नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, म तपाईहरुको साथी motivational speaker, business mentor, life coach विश्वास बडु आज फेरि अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। अब नियमित जस्तो तपाईहरुलाई भिडियो बनाएर दिनेछु। Business idea, motivate, share market लगायतका भिडियोहरू तपाईहरुले यो च्यानलमा हरेक हप्ता एउटा नयाँ भिडियो पाउनुहुनेछ। विगत लामो समय मैले भिडियो बनाउन सकिनँ। विभिन्न व्यस्तताको बावजुद, कामका बावजुद मैले बीचबीचमा कहिलेकाहीँ भिडियोहरू ल्याउने गरेको थिएँ, तर अब चाहिँ म निरन्तर भिडियो ल्याएर तपाईहरुमाझ आउनेछु। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यसमा कयौं भिडियोहरू छन्, बिजनेस आइडिया, सेयर मार्केट। तपाईहरुले ती भिडियो हेरेर आफ्नो जीवनमा केही आफूलाई काम लाग्ने कुराहरू त्यहाँबाट सिक्न सक्नुहुन्छ भन्दै आजको भिडियो एकदम स्पेशल खास हुनेवाला छ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिन आग्रह गर्न चाहन्छु। हुन त म कहिलेकाहीँ टपिक बाहिरका आवश्यकता पर्दाखेरि जब जब मलाई लाग्छ यति बेला मैले यो विषयमा बोल्नुपर्छ, त्यो बेला टपिक बाहिर गएर पनि भिडियो बनाउने गर्छु। आज त्यही क्रममा यो भिडियो पनि अलिकति मेरो टपिक भन्दा केही बाहिर छ, तर साँच्चीकै यो भिडियोले धेरै नेपाली जनमानसमा एउटा सकारात्मक प्रभाव पार्नेछ भन्ने अपेक्षा लिएको छु। आजको भिडियो बनाउँदैछु म रभि लामिछानेको बारेमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रभि लामिछाने। धेरैले रभि लामिछानेलाई देशको माया नै छैन, रभि लामिछानेलाई देशको माया नै छैन भनेको सुन्छु। वाह रे वाह, तिमीहरूलाई देशको माया छ, रविलाई छैन। जो मान्छे अमेरिका जस्तो देशको पिआर चुटकीको भरमा छोडेर आफ्नो स्वदेशको मात्र, म नेपालको मात्र नागरिक हुन्छु भनेर दुईटा अप्सन हुँदा अमेरिकाको पासपोर्टलाई त्याग्न सक्ने मान्छेलाई देशको माया छैन। तिमीहरू जापानमा बसेर, कोरियामा बसेर E7 visa बनाउने, अमेरिका क्यानाडामा पिआर लिन मरिहत्ते गर्ने, मरिमेटी पिआर लिनेहरू र त्यहीँ बस्नेहरूलाई चाहिँ देशको माया छ। अनि तिमीहरू नेपालमा वर्षौंदेखि ती भ्रष्ट, चोर, गद्दार नेताहरूको झोला बोकेर झोले बनेर उनीहरूसँग दाल भात मासु रक्सीमा आफ्नो भोट बेचेर जो देशलाई बर्बाद पार्नमा तपाईहरूले पनि मद्दत गर्नुभएको छ, तपाईहरूलाई चाहिँ देशको माया छ। रविलाई देशको माया नभएको भए सायद अमेरिकाको पिआर छोड्दैन थिए होला। धेरैले मलाई भन्ने गर्छन्, तिमी रविको नजिकको मान्छे हो क्या हो, रविसँग तिम्रो केही नाता सम्बन्ध साइनो छ भन्ने कुराहरू पनि गर्छन्। सबैलाई स्पष्ट पार्न चाहन्छु, रविसँग मेरो टाढा टाढासम्म पनि कुनै साइनो छैन। रविकै शब्दमा भन्नुपर्दा सापट्टि लिएर गोरु बेचेको पनि कुनै साइनो छैन। हो, रविलाई परेको बेला, जस्तै रवि चितवन हिरासतको बेला मैले भिडियो बनाएको थिएँ, जब रविको एउटा जीवनसाथीबाट अलगिन पुगे, उहाँको बारेमा त्यति बेला पनि भिडियो बनाएकै थिएँ। जति जति बेला मलाई लाग्छ रविलाई होइन, रविको सत्कर्मलाई मैले सपोर्ट गरेको छु। हो, रविसँग मेरा व्यक्तिगत आफ्ना केही गुनासाहरू छन्। कुनै दिन रविलाई भेटेर टेबल टक नै गरेर दाइ यस्तो यस्तो भनेर म तपाईप्रति यो यो कारणले रुष्ट छु, म तपाईप्रति यी यी कुराले गर्दा तपाईसँग गुनासो पोख्न चाहन्छु भनेर टेबलमै भन्ने छु। तर यति बेला देशको सवाल छ, माटोको सवाल छ, जननी जन्मभूमिको सवाल छ। अब यहाँ देशभन्दा माथि, जननी जन्मभूमिभन्दा माथि आफ्ना व्यक्तिगत गुनासाहरू केही पनि होइनन् र त्यसैले म आज रविको बारेमा भिडियो बनाउँदैछु। रविलाई देशकै माया छैन रे। रविलाई देशको माया नभएको भए पछाडि सायद उनले जुन कर्म गरेका थिए हिजोका दिनमा, भ्रष्टहरू, चोरहरू, तस्करहरू, फटाहरू, लुटेराहरू, ठगहरू, तिनीहरूलाई अन the spot यो किन गरेको, किन भयो, किन गर्यो, यदि देशको माया नै नभएको भए किन उनीहरूसँग आफ्नो ज्यानको बाजी जोखिममा लाएर ती कुराहरू भनिराख्नु पर्थ्यो होला र रविले? साँच्चीकै म भन्छु, आजको दिनसम्म रविलाई देशको माया छ। हो, कुनै दिन रविलाई देशको माया छैन भन्ने लाग्यो भने त्यति बेला रविको विरुद्ध म नै बोल्नेछु।
तर आजसम्म रविलाई साँच्चीकै देशको माया छ। रविलाई देशको माया होइन, अगाध माया छ। त्यसैले अब तपाई हामी सबै युवा साथीभाइहरूले, सम्पूर्ण नेपाली जनताहरूले, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले, सम्पूर्ण नेपाली जनताहरूले रविलाई यति बेला साथ दिन जरुरी छ। रवि एक्लोले के गर्छ र भन्ने पनि सुन्छु कतिपयले, रवि एक्लोले के गर्छ, जति जोगी आए पनि कानै चिरेका हुन्, रवि पनि त्यो ठाउँमा पुग्यो भने पछाडि त्यस्तै हो। वारे वाह, तिमीहरूले पहिले थाहा पायो है। पहिला रविलाई जिताएर भोट दिएर त्यो ठाउँमा पुर्याएर देखाऊ, त्यस पछाडि अनि गर्यो कि गरेन, गर्छ कि गर्दैन भन्ने कुरा त्यस पछाडि पो मूल्याङ्कन गर्ने हो। तिमी नेपाली कति बाटो, सबै होइन है, कोही कोही कति बाटो यार, गरेकै छैन, पहिले अनुमान लगाइदिने। तिमीहरू ज्योतिष भविष्यवाणी हेर्न सक्ने मान्छे हौ क्या? एट फर्स्ट गर्न देऊ, गर्ने एउटै व्यक्तिले हो। संसारमा पहिलो पाइला चाल्ने, पहिलो बाटो गोरेटो खोल्ने एउटै व्यक्ति हो। त्यसको पछाडि, त्यस पछाडि आउने त्यसलाई पछ्याउँदै जाने हुन्। आजको विकसित सिंगापुर, जो सिंगापुर बनाउनु जसको हात छ त्यो एउटै व्यक्तिको हात छ। मलेसिया बनाउनुमा एउटै व्यक्तिको हात छ। चाइना बनाउनुमा एउटै व्यक्तिको हात छ। दक्षिण कोरिया बनाउनुमा एउटै व्यक्तिको हात छ। संसारका यस्ता धेरै देशहरू उदाहरण छन्। आजभन्दा 40-50 वर्ष पहिले नेपालभन्दा पछाडि रहेका देशहरू, नेपालले सहयोग गरेका देशहरू आज तिनै नेपाली युवाहरूलाई महिनाको 2, 4, 5 लाख रुपियाँ दिएर आफ्नो देशमा कुल्ली बनाएर, लेबर बनाएर काम गराउँदैछ र ती युवाहरूको श्रम पसिना त्यो देशले आफ्नो देश विकासमा लाउँदैछ। हाम्रो देशको धन भनेको युवा शक्ति थियो, तर विडम्बना कोही हाम्रो देशको धन कतारमा छ, कोही कोरियामा छ, कोही जापानमा छ, कोही मलेसिया, साउदी खाडीमा छन्। जबसम्म जुन देशमा स्वदेशमै युवाहरूको केही गर्ने वातावरण बन्दैन तबसम्म त्यो देश कहिल्यै पनि विकास हुन सक्दैन। अब तपाई हामीले हाम्रो बाउको पुस्ता पनि मुगलानतिरै भासियो, हामी पनि खाडी जापान कोरियातिरै भासियौं र हाम्रो सन्ततिलाई पनि त्यतै पठाउने हो कि अथवा अब यति बेला विकल्प खोज्ने हो? अब विकल्प खोज्ने बेला आएको छ। हो, म रविलाई र रविको पार्टीलाई मात्र भोट दिनुहोस् भन्दैन, तर पुराना ती पार्टी, न एमाले, न माओवादी, न काङ्ग्रेस, न अन्य कुनै कसैलाई पनि भोट नदिनुहोस्। वैकल्पिक शक्ति खोज्नुहोस्, जो स्वतन्त्र युवाहरू आउँछन् केही गर्छौं भनेर उहाँहरूलाई दिनुहोस्। नभए एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टी रभि लामिछानेज्यूको पार्टीलाई एकचोटि सबैले आफ्नो भोट दिएर जिताएर त्यो संसद, त्यो सिंहदरबारभित्र ती भ्रष्टहरू सबैलाई पाखा लगाएर सिंगो पार्टीलाई बहुमतले त्यो भित्र पुर्याउँ। यदि सच्चा हृदयका साथ जो रविले माटो छोएरै म केही गर्छु भनेर देशको लागि लागि परेका छन्, माटो समातेरै माटोको कसम खाएरै अगाडि बढेका छन्, साँच्चीकै उनले त्यही अनुरूप भोलिको दिनमा काम गर्यो भने नेपाललाई विकासको चरम शिखरमा पुर्याउन कुनै गाह्रो छैन। आगामी 40-50 वर्षभित्रमा हामी पनि संसारको एउटा विकसित देश बन्न सक्छौं। यदि त्यस पछाडि रवि पनि त्यस्तै भयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि घन्टी बजाएर गएर त्यहाँ गएर ती भ्रष्टहरू, ती दलालहरू, यी चोर नेताहरूको घन्टी बजाउन सकेन भने फेरि हामी जस्ता युवा, म जस्ता युवा शङ्ख बजाएर आउनेछौँ। साँच्चीकै त्यति बेला हामी साँच्चीकै शङ्ख बजाइदिनेछौँ। तर त्यस्तो नहोस्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीले नै त्यो देश बनाओस् र बनाउनु पर्छ भन्ने मैले सोचेको छु र मलाई लाग्छ र मेरो आग्रह पनि छ रभि लामिछानेज्यू लगायत त्यो पार्टीमा आउने सम्पूर्ण महानुभावहरूलाई अब साँच्चीकै आफ्नो व्यक्तिगत स्वार्थभन्दा देशभन्दा माथि उठ्नुहोस्। त्यो हिजोका नेताहरू जस्तो जसले हिजो के के न गर्छु भनेर जनतालाई 19,000 भन्दा बढी नेपाली जनताका सोझा छोराछोरीहरूको ज्यान गयो, कति घाइते अपाङ्ग छन्, कति विधवा टुहुरा छन्, उनीहरूको जिन्दगी फेरिएन। तर चितौनबाट जंगल हिँडेका प्रचण्ड चप्पल लाएर उनको जिन्दगी आलिशान बन्यो, उनको जिन्दगी भव्य बन्यो। त्यो कसरी सम्भव भयो?
शेरबहादुर देउबा डडेलधुराबाट चप्पल पट्काउँदै काठमाडौँ छिरेका 5 चोटि प्रधानमन्त्री भए, उनको जिन्दगी कसरी त्यस्तो भव्य बन्यो, कसरी उनका त्यस्ता बंगलाहरू बने? कतिपयले भन्ला 5 वर्षमा 5 चोटि प्रधानमन्त्री हुँदाखेरि किन नहोला र, त्यो त हुन्छ नै, स्वाभाविक हो। तर 5 होइन, नेपालको 10 चोटि प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीको तलबले त्यस्तो भव्य बंगला बनाउन सकिँदैन, त्यस्ता गाडी पजेराहरू चढ्न सकिँदैन, आफू होइन आफ्ना सम्पूर्ण नाता आफन्तहरूमा गाडी घर बंगला दिन सकिँदैन। हो, बिजनेस हुन्थ्यो भने बिजनेसमा प्रगति गर्यो होला र कमायो होला, आज छोटो समयमा अगाडि बढ्यो भन्न पनि सकिन्थ्यो। महिनाको 3, 4, 5 लाख कमाउने युवाहरू कतार, मलेसिया, साउदी, दुबईको कुरा छोडौँ, साउदी, कुवेत, बहराइन त्यहाँको पनि कुरा छोडौँ, कोरिया, जापान, क्यानाडा, अमेरिका, अस्ट्रेलिया जुन देशमा राम्रो कमाइ गर्ने युवाहरू छन् र 10, 12, 15, 20 वर्ष बसेका छन्, महिनाको नेपालको राष्ट्रपति प्रधानमन्त्रीको लाख पनि तलब छैन, त्यहाँ 3, 4, 5 लाख तलब खाने युवाहरूको एउटा घर मुस्किलले बन्छ। तर महिनाको 50-60 हजार तलब खाने, 80-90 हजार तलब खाने ती नेताहरूको कसरी त्यस्ता भव्य बंगलाहरू, घरहरू बन्छन्? कहिले सोच्न सक्नुहुन्छ? कल्पना गर्न सक्नुहुन्छ? त्यो विषयमा एकचोटि झट्ट कल्पना गरेर हेर्नुहोस् त। नेभर, कहिले कहिले पनि 10 जुग लागे पनि राजनीतिमा छिरेर त्यो सरकारको तलब खाएर घर, गाडी, बंगला, आलिशान जिन्दगी जिउन सकिँदैन। राजनीति भनेको सेवा गर्ने ठाउँ हो। जनतालाई सेवा गर्नुको सट्टा आफू र आफ्नो परिवार, आफू आफ्ना आफन्तहरू बनाएर उनीहरू 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाएका छन्। अब त्यो तिनीहरूले त्यो भ्रष्ट गरेको, त्यो भ्रष्टाचार गरेको ती भ्रष्ट दलालहरू, तिनीहरू सबैको सम्पत्ति एक एक गरेर सबैको सम्पत्ति ल्याएर राज्यको राजस्वमा हाल्नुपर्छ। कुनै पनि यस्तो नेता छैन नेपालमा जुन नेता भ्रष्टाचार नगरेको होस्। मैले इक्जाम्पल भनिसके तपाईलाई, म सिंहदरबारसँग लामो समयदेखि नजिकबाट निहालिरहेको छु र कहिलेकाहीँ सिंहदरबार आउने जाने आज होइन 12 वर्ष पहिलेदेखि मेरो क्रम निरन्तर चलिराख्यो र विभिन्न नेताहरूको सर्कल सङ्गतमा पनि बसेको छु र पुगेको छु। तिनीहरूले कसरी आफ्नो सम्पत्तिलाई, त्यो कालो धनलाई सेतो बनाएका छन् त्यो मलाई पनि राम्रोसँग थाहा छ र तपाईहरूलाई पनि थाहा छ होला। नभए एक दिन तिनीहरूको त्यो कालो धनलाई जो सेतो बनाएका छन् त्यो कालो नै थियो भनेर प्रमाणित गरेर राज्यको राजस्वमा हाल्न म आउनेछु। मैले उद्घोष गरेरै आउनेछु। यदि मैले 5 वर्षभित्रमा त्यो सम्पूर्ण नेपालका भ्रष्टहरूको त्यो भ्रष्टाचार गरेको कालो धन सबै ल्याएर तिनीहरूलाई जेलको कोठारीमा हाल्न सकेन भने पछाडि मलाई टुडी खेलमा लगेर झुन्ड्याएर फाँसी दिनु होला भनेर जनतामाझ कागज गरेरै आउनेछु। त्यसको लागि जनताको साथ चाहिन्छ। म आउनुभन्दा पहिले केही गर्छु भनेर रभि लामिछाने आइसकेका छन् र केही गर्छु भन्नेलाई साथ सपोर्ट दिन हाम्रो कर्तव्य हुन्छ। त्यसैले सबैले साथ सपोर्ट दिउँ। यसपालि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै गाउँ बस्ती सहर सबै ठाउँबाट त्यसमा आबद्ध बनेर, त्यसलाई आबद्ध नबने पनि भोट दिएर, आफ्नो अमूल्य भोट दिएर सबैले बहुमतका साथ जिताउनु पर्यो। एकल मतले हुँदैन। फेरि ती चोरहरू संसदमै छन्, तिनीहरूका अख्तियारमा तिनकै मान्छे छन्, के अरे राजदूत तिनकै मान्छे छन्, सम्पूर्ण प्रहरीमा माथि तिनकै मान्छे छन्, सेनामा माथि तिनकै मान्छे छन्। त्यति बेला केही गर्न सकिँदैन। यदि तपाई हामी सम्पूर्ण जनताले बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिंहदरबार छिरायौं, हामीले बहुमतका साथ यो देशको नेतृत्व रभि लामिछानेको हात र त्यो पार्टीको हातमा सुम्प्यौं भने आशा गरौं अब पक्कै देश बन्नेछ। यदि यी पुराना दलहरूले देश बनाउने भए विगतको 70-80 वर्षमा हामीभन्दा कयौं पछाडि हामीले सहयोग गरेका देश आज धरतीको विकास सकेर मंगल ग्रहको विकासको लागि धरतीको सारा विकास अब के विकास गर्ने भन्ने नभएर मंगल ग्रहको विकासको लागि माथि धरतीभन्दा माथि जाँदैछन् विकास गर्न। हामी हेर्नुहोस् त कहाँ छौँ, कुन अवस्थामा छौँ। यदि कुनै पनि नेताले साँच्चीकै दिलबाट मनबाट लागेको भए के हाम्रो देश विकास हुँदैन थियो? सगरमाथा जस्तो विश्वको सबभन्दा अग्लो शिखर नेपालमै छ। बुद्ध जन्मेको देश, करोडौं बौद्ध धर्मावलम्बी छन् संसारभरि। ती बौद्ध धर्मावलम्बीलाई मात्र देशमा ल्याएर प्रचार प्रसार गर्न सक्यो पर्यटकको रूपमा, देश त्यतिकै विकास हुन्छ, धनी हुन्छ। 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने देश हाम्रो बिजुली किन्नुपर्ने अवस्था छ। बिजुली बेचेर मात्रै पनि धनी हुन्छ। आज दक्षिण कोरिया जोसँग फलामको एउटा खानी छैन, संसारमा फलामका चिज वस्तुहरू उत्पादन गरेर विश्व बजारमा पुर्याउने एक नम्बरमा पर्छ। फलाम खानी नभएको देश अरू देशबाट फलाम आयात गरेर संसारमा आफ्नो वर्चस्व कायम गर्न सक्छ, विश्वको एक नम्बर बन्न सक्छ भन्ने हामीसँग के छैन? सम्पूर्ण खानीहरू छन् हाम्रो देशमा। भएका उद्योगहरू सिद्ध्याए यी चोरहरूले, भएको देशको सिमानाहरू बेचे यी चोरहरूले। अब यिनैलाई भोट दिनुहुन्छ भने पछाडि साँच्चीकै नेपाल आमाको सराप लाग्नेछ, नेपाल आमाको आँसुले तपाईलाई पिरोल्नेछ। यो यति बेला ऐतिहासिक घडी हो। हामी देशको एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। यो मोडमा साँच्चीकै ती पुरानाहरूलाई विदाई गरेनौँ, ती हजुर बुवाहरूलाई विदाई गरेनौँ भने अब हाम्रो देश कहिल्यै कल्पना नगरे पनि हुन्छ बन्छ भनेर। र ती हाम्रा सागर ढकाल युवा, उहाँलाई म सल्युट गर्न चाहन्छु, जसले शेरबहादुर देउवाको विरुद्ध डडेलधुराबाट चुनाव लड्ने भनेर डडेलधुरा पनि गइसकेका भन्ने खबर सुनेको छु। तपाईले जित्नुहुन्छ हुन्न त्यो डडेलधुराको जनता यदि सचेत छन् भने तपाईले जित्नुहुनेछ, शुभकामना छ। यदि नजिते पनि जुन आँट साहस तपाईले देखाउनु भयो, तपाईले गर्दा अर्को युवाले देखाउनेछ, अर्को युवाले गर्दा अर्को युवाले। साँच्चीकै आगामी आउँदो भविष्य नेपालको सुन्दर बन्नेछ। सम्पूर्ण युवाहरू जागौं, सम्पूर्ण युवाहरू उठौं, सम्पूर्ण देशभक्त नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला अब यो परिवर्तनको सङ्घारमा छौँ। अब तपाई हाम्रो एउटा मात्र भोटले, जुन भोटले देशको भाग्य र भविष्य कोर्नेवाला छ, त्यो भोट आउने स्वतन्त्र युवाहरू र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोला भन्दै यो भिडियोबाट बिदा हुँदैछु। आउँदो भिडियो अब मोटिभेट र बिजनेस आइडियाका फेरि ल्याएर आउनेछु भन्दै तपाईहरूको साथी motivational speaker, business mentor, life coach विश्वास बडु बिदा हुन्छु। हस्त, दस औँला जोडेर दर्शन, नमस्ते।